हेलो जनता, नमस्ते। सधैँ जस्तै आज पनि म दैनिक जुठे सिरियल रिभ्यूको क्रममा आज जुठे भाग 38 लिएर उपस्थिति भएको छु। यो भागमा चाहिँ अब सिक्री चोरेको दोष लागेको थियो भने भन्दा अगाडि भागमा, यो भागमा चाहिँ यसको यहाँनिर कारबाही हुन्छ होइन, जुठेलाई कारबाही हुन्छ भने अन्तिममा चाहिँ जुठेले सिक्री चोरेको होइन भन्ने कुरा थाहा पाएपछि यहाँनिर केही न केही त हुन्छ है साथीहरू। यति भन्दै अब क्रमशः सुरु गरौँ साथीहरू। सबभन्दा पहिला सुरुमा चाहिँ यता जुठेलाई कारबाही हान्ने तयारी भइरहेको छ, जसलाई चाहिँ बेसरी पिटेर आँखा बाँध्छ। अनि म सँगसँगै पछि पछि आऊ श्रीधर भनेर आँखा बाँधेको मान्छेलाई चाहिँ पछि पछि लागेर लान्छ। यता जुनकिरी मैसाप चाहिँ माथिबाट जुठे जुठे भनेर कराउँदैछ होइन। अनि लगेर चाहिँ सरासर लगेर कहाँ फालिदिन्छ, कोसीमा फालिदिन्छ। यो कुरा यो चाहिँ माथिबाट गोथेले देखिरहेको हुन्छ। गोथे कुदै कुदै गएर अब कोसीतिर होइन अनि गएको हुन्छ है। अनि घरमा बिरामी आमा एक्लै हुन्छ, जुठेको आमा एक्लै हुन्छ होइन। अनि पानी लिएर आउँदै हुन्छ गौरी चाहिँ। गौरी पानी लिएर आउँदा हेर्दाखेरि चाहिँ अब एकचोटि आमा बिरामी छ भने त एकचोटि हेरेर आउनु पऱ्यो भन्दाखेरि बिरामी सिकिस्तै हुन्छ होइन। अनि त्यसपछि घरमा आएर चाउरेलाई भन्छ, अनि त्यही भन्नु पर्दैन त जुठे नआउन्जेलसम्म, अब यहाँ थोरै खोले छ, खोले बनाएर लानुपर्छ, पिठो छ खोले बनाएर लानुपर्छ भनेर सँगै जान्छ खोले बनाएर होइन। अनि यो भागमा चाहिँ अब जिमल साहबको बुहारी पनि आएको छ होइन, आएको छ। अनि घरमा बुहारी आउँछ तर जिमल साहब चाहिँ हुँदैन होइन, बाहिर गाउँतिर जानुभएको छ भनेर कजिन साहबले भन्छ। महारानी माथि छ आऊ भित्र भनेर भित्र लान्छ होइन। अनि यता दुईजना चाहिँ अब खोले लिएर जान्छ। अनि त्यही बेला आमा चाहिँ सुतिरहेको हुन्छ। त्यही बेला चाहिँ अब झस्याङ्ग झस्किन्छ, जुठेलाई कोसीमा हाम फालेको देख्छ है। अनि हाम फालेको हुन्छ, त्यही बेला झस्याङ्ग झस्किन्छ। अनि त्यसपछि खोले खान्छ। त्यही बेला चाहिँ अब यता गोथे चाहिँ कोसीमा खोजिरहेछ जुठेलाई। त्यही बेला अलिक तल चाहिँ एउटा माझीले भेटेको हुन्छ जुठेलाई। अनि छेउमा तानेर कपडा सपडा सुकाएर चाहिँ, ओइ सुन्न, आमा सिक्स्तै बिरामी छ, आमालाई उपचार गर्न भनेर हस्पिटल जान लाग्थेँ, स्वास्थ्य चौकी जान लाग्थेँ, यस्तो भयो हेर्न, तँसँग थोरै पैसा छ, आमालाई औषधि किन्न भन्छ होइन। अनि पैसा त छैन तर घरमा एउटा खुद्रुके छ, त्यो फुटाएर लिएर आउँछु भनेर त्यो अब गोथे जान्छ, खुद्रुके फुटाउन जान्छ, तर घरमा पैसा ल्याउनै दिँदैन, त्यतिकै फर्किन्छ होइन। यता जिमल साहबहरू चाहिँ यता खुसियाली छ, त्यसलाई त्यस्तो गरे कारवाही गरे आनन्द भयो भनेर अब चाहिँ त्यसले कुनै बाधा साधा पुर्याउँदैन हामीलाई भनेर आनन्दसँग बसिरहेको हुन्छ होइन। अनि त्यही बेला चाहिँ अब घरमा श्रीधर हुन्छ, त्यही खुद्रुके फुटाएको कुरा चाहिँ अब थाहा हुन्छ, अब यसो यसो भएर चाहिँ खुद्रुके फुटा भनेर भनिदिन्छ होइन। गोथे बज्याले भनिसकेपछि जिमल साहब हठामा आएर भनिदिन्छ फेरि श्रीधरले। त्यति भइसकेपछि बन्दुकले भनेर कस्तो ज्यात्रो रहेछ त्यो, अहिलेसम्म मरेन रहेछ त्यो भनेर बन्दुकले भनेर ट्याक्क घर निकाले गाउँ निकाले गर्नको लागि अब जान्छ जिमल साहब बन्दुक बोकेर। अनि गएर श्रीधरलाई सबलाई बाहिर निकाले यहाँनिर भनेर भन्छ। त्यहाँ चाहिँ चाउरे र चाउरेको बहिनी हुन्छ, अनि त्यो आमा भइहाल्यो। अनि तिमीहरू गइहाल घर भनेर भन्छ होइन। अनि तिनीहरू दुईजनै घर जान्छ। अनि सामानहरू सबै फालिदिन्छ। त्यही बेला जुठेर गोथे आइपुग्छ। अनि आइसकेपछि सामानहरू सबै फाल्दै हुन्छ, आमालाई नै बाहिर निकाल्दै धकेलिसकेको हुन्छ। अनि जुठेलाई चाहिँ बन्दुक ताकेर अघि बढ्ने होइन भन्दै पछाडि पछाडि धकेलिरहेको हुन्छ। त्यही बेला ट्याक्कै जुनकी आइपुग्छ, बुबा सुन्नुहोस् भनेर अब त्यही सिक्रीको बारेमा भन्छ, मैले यस्तो यस्तो भएर यसरी दिएको भनेर भनेपछि जिम्मल साहब लुरुक्क परेर बन्दुक तल झारेर जान्छ आफ्नो घर। यतिकैमा अन्त्य भएको साथीहरू। अब अर्को भागमा के होला, जुनकिरी मैसाफलाई त गाली गर्नुहुन्छ त पक्का हो होइन। अनि अरू के के होला यो सब कुरा त हामी अर्को भागमा हेर्छौँ। आजको रिभ्यू तपाईँलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्ला। अनि च्यानलमा नयाँ हुनुहुन्छ सब्सक्राइब गरिदिनु होला। अन्तिमसम्म हेरिदिनु भयो धेरै धेरै धन्यवाद। अनि लाइक सेयर गर्न नबिर्सिनु भन्दै आजलाई बाई बाई, भोलि भेट्ने बाचा गर्दछु।